पहिला सुरुमा बाटोमा हिँड्दै टमीलाई भेटेँ, टमीले खाँदैछ। आयो बल्ल खाऊ न त मेरो। अभि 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 good morning Tommy, good morning. सुतिरहेछ सुरे आइसकेरी। साथीहरू गए सब र बुढाबुढी। Hello everyone, good morning and welcome back to my new video. अनि म चाहिँ हेर्नुहोस् रेडी भइसकेको छु, नुहाएर के अरे कपडा पनि लगाएर रेडी भइसकेको छु। नि आज एकदम बिहान बिहान चाहिँ म मेरो साथीको घरमा जाँदैछु होइन। साथीको घरभन्दा पनि क्यान्टिनमा जाँदैछु। उनीहरूले क्यान्टिन चाहिँ स्कुलको चाहिँ क्यान्टिन चलाउँछ होइन। अनि हामी चाहिँ धेरै भयो नभेटेको, एकदम 2-3 महिनै भयो होला नभेटेको। उनीहरू पनि हाम्रो घरमा आउन नभ्याउने बिजीको कारणले, अनि म पनि बिजी भएर के अरे क्यान्टिनमा जान नपाउने, त्यही भएर चाहिँ अनि ल कुरै गरेर चाहिँ कुरा हुन पनि नपाउने कि फेरि मेसेन्जरहरूमा पनि कुरा हुन नपाउने। हामीले मेसेज छोडी उनीहरूले भोलि 2-3 दिनपछि रिप्लाई दिने, अनि उनीहरूले मेसेज छोडे फेरि हामीले त्यस्तो भइरहेको थियो है। अनि त्यो अति नै भयो भनेर चाहिँ भेट्न नि मन लाग्ने, फेरि मिस पनि हुने, अनि अति नै भयो भनेर चाहिँ आज चाहिँ म बिहान बिहानै उनीहरूको क्यान्टिनमा जान लागेको, किनभने उनीहरू त झन् बिजी छ, मभन्दा पनि बेसी बिजी छ। अनि त्यही भएर चाहिँ अब बेलुका अफिसबाट फर्किने बेलामा चाहिँ ढिलो हुन्छ, पसेर चाहिँ एकैछिन मुख मात्रै देखाएर फर्किने कुरा भएन होइन। त्यो गर्दाखेरि चाहिँ कुरा गर्न पाइन्न। अनि त्यही भएर चाहिँ ल के गर्ने त नि भनेर चाहिँ मैले नै आफैले ल त्यसो भने चाहिँ म मर्निङमा चाहिँ आउँछु भने होइन। अनि मर्निङमा गएर बस्यो भने कमसेकम 1-2 घन्टा चाहिँ बस्न पाउँछु, अफिस नजानेसम्म चाहिँ बस्न पाउँछु। अफिस यहीँबाट हिँडेर 5 मिनटमा पुगिन्छ होइन। त्यही भएर चाहिँ म मेरो साथीको क्यान्टिनमा जाँदैछु। पहिला सुरुमा बाटोमा हिँड्दै टमीलाई भेटेँ, टमीले खाँदैछ बिस्कुट। ओके बाई टमी, भरे बेलुका भेट्छ है, बाई बाई। आज मर्निङको नजारा हेर्नुहोस्। उहाँ चाहिँ के भन्छ अरे यो टमी र छिरिङ पनि भेटेको थिएँ, तर छिरिङले बिस्कुट खाएन। अनि मसँग पछ्याएर टाँसेर कस्तो गर्थ्यो, त्यही भएर पछि त छिरिङले दिएको बिस्कुट टमीले पनि खाइदियो। अनि यता आएको, अनि यता हाम्रो फेरि रानी, रानी के पो आज रानी मात्रै रहेछ क्या है, बिस्कुट खान्छ। आयो बल्ल खाऊ न त मेरो। अभि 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 तिमी त किन नआएको त नि, भित्रै बसेर खाउ अरे। बाई I I I I Tommy I. आज त मैले सबलाई भेटेछु त। Hello Tommy, good morning. Good morning Tommy, good morning.
दूर सम्बन्धी होइन, हाम्रो त यस्तो अहिले त हामीले त भर्खर नर्मल भएर आएको, बनाउनु त पहिलेबाट हो, तर हामीले अहिले खासै बनाउँदैनौँ भिडियो। आफूले बनाउने भन्दा नि त्यो ग्रिन स्क्रिन गरेर अरूको यसो कमेडी समेडीहरूलाई मात्रै हो कि यसरी राख्न नि मिल्छ कि।
ए ए
त्यही भएर
कति भयो नि हजुरले च्यानल खोल्नुभएको?
मेरो त 2012बाट हो, 12 वर्ष भयो हुनलाई, तर मैले चालु अहिले ऊ एक्टिभ भएको अहिले बल्ल 6-7 महिना भयो।
ए ए अनि त्यसमा चाहिँ भिडियोहरू धेरै नै आइसकेछ।
100वटा भिडियो हालिदिएको।
अनि सब्सक्राइबर कति भयो त?
सब्सक्राइबर त अहिले 1700 हो कि 1600 जस्तो भएको।
ए धेरै भएछ नि त हजुरको त, मोनिटाइज भएर।
बनाएको ग्रिन स्क्रिन गर्दाखेरि बन्द
हजुरको पनि हो त नि, तर गाह्रो त गाह्रै हुँदो रहेछ।
अलिकति आइडिया लाउन पर्ने अरे क्या। त्यहाँ 50 हेर्नु त, 50 पुग्यो कि नै, 50 चोटि गाह्रो हो कि सब्सक्राइबर ल्याउनु।
अँ त्यही त नि। अँ त नि, तर गाह्रो त गाह्रै हुँदो रहेछ। हाम्रो फेरि सिम्पल हो त्यो अब।
ब्लगहरू हजुरहरूको।
हजुर अँ त्यही भएर thank you. ल सब्सक्राइब गरिदिनु है।
ल ल, म खोज्छु अनि।
ल हुन्छ। वातावरण त दामी देख्दो रहेछ। यो चाहिँ स्कुल हो, उताको साइडबाट आउँथ्यो सधैँ, अनि आज चाहिँ यता अगाडिबाट आएको छु नि त, त्यही भएर चाहिँ यो स्कुल हो। अगाडिबाट यस्तो देख्छ। यो के कुरो चिन्दिनँ म।
अब चाहिँ म चिया खाजा खान लागेको, अरू कसै कोही पनि भिडियोमा आउँदैनन् भने होइन, त्यही भएर चाहिँ म यो खानेकुराहरू मात्रै देखाउँछु। ल हेर्नुहोस्, समोसा एउटा, चटनी, चिया, यता दिपुसानको चिया, अनि यो चाहिँ हाम्रो समोसा रेडी हो गर्नको लागि होइन। अनि त्यसपछि यो समोसाको भित्रको के भन्छ अरे किमा, अनि यो कुस्माको चाहिँ ब्ल्याक टी।
त मेसिन छ।
अब हामी फटाफट खान्छौँ। यो चाहिँ क्यान्टिनमा युज हुने चटनी हो, अलरेडी उनीहरूले एकदम धेरै बनाएर राखेको हुन्छ। हेर्नुहोस् एकदम मिठो हुन्छ यो चटनी। यहाँ समोसा भर्खरै रेडी भएको तातो समोसा यसमा यो कराईमा बनाउँछ कि यिनीहरूले। पनि यहाँ बिरालो छ हेर्नुहोस्, बिरालो सुरी सुतिरहेको छ। सुरी आइ सुरी आबी कसी हौ कि तिमी त, कसी हौ कि तिमी त, बिरामी देख्यो यो पनि। म चाहिँ अहिले चाहिँ माथि आएको छु ढलानमा होइन। यो चाहिँ हाम्रो स्कुल हो, अनि म हजुरलाई म पढेको स्कुल देखाउँछु। हामीले सुरीलाई डिस्टर्ब गऱ्यौँ नि त, त्यही भएर सुरी रिसाएर यता माथि आएर सुत्न, त्यसलाई पनि देखाउँछु। साथीहरू यो चाहिँ मेरो स्कुल हो, म यही स्कुलमा पढेको थिएँ होइन। यो यतापट्टिको जुन एरिया छ यसमै हो, मेरो क्लास चाहिँ यतै थियो होइन। अनि यो अहिले चाहिँ नयाँ यो भवनहरू चाहिँ नयाँ एड भएको भन्नाले नयाँ बनेको हो योहरू चाहिँ। अनि यता स्टुडेन्टहरू खेल्दैछ हेर्नुहोस् बास्केटबल। आकाश हेर्नुहोस् कस्तो राम्रो देखेको छ। अनि यो गेट भनेको चाहिँ अहिले चाहिँ यो हामी ठ्याक्क छिर्ने गेट हो होइन, सबैजना चाहिँ इन्ट्री हुने गेट हो। अनि त्यसपछि गेट छिर्ने बित्तिकै यतापट्टिको भाग चाहिँ यो चाहिँ कलेज हो, छोरेपाटन कलेज हो यो। अनि त्यसपछि चाहिँ यतापट्टिको भाग भनेको स्कुल भयो होइन। अनि जस अहिले धेरै चेन्ज भएको छ, पहिला चाहिँ यो मात्रै थियो होइन, अनि अहिले चाहिँ योहरू एड भएको। अनि अहिले चाहिँ स्टुडेन्टहरू चाहिँ मस्त खेल्दैछ। ल साथीहरू मेरो चाहिँ खाना रेडी भइसक्यो, यहाँ मैले खाना खाँदैछु है। खाएर फटाफट अफिस जानुपर्छ। एकदमै गर्मी भयो, भर्खरै अफिस आइपुगेँ। मेरो चाहिँ एकदमै धेरै काम छ आज चाहिँ, म फटाफट काम गर्छु। हाम्रो चाहिँ अब अफिस छुट्टी भइसकेको छ, अनि म चाहिँ अब सिधै क्यान्टिन जान्छु, किनभने आक्कीहरू पनि आज हाम्रो घरमा जान्छ अरे। धेरै महिनापछि, 2-3 महिनापछि आक्कीहरू पनि आज हाम्रो घर जान्छ, त्यही भएर म क्यान्टिन जान्छु। त्यहाँबाट चाहिँ हामी सिधै घर जान्छौँ। अनि अहिले चाहिँ बाटोमा चाहिँ म फेरि हाम्रो स्पोर्टलाई आज बिहान आउँदाखेरि चाहिँ स्पोर्ट मैले भेटिनँ होइन, त्यही भएर चाहिँ मैले खानेकुरा दिन पाएको थिइनँ। अब बाटोमा जाने बेलामा त्यसलाई खानेकुरा दिन्छु। त्यो 100% अहिले त भेट्छ, बिहान नभेटे पनि अहिले चाहिँ भेट्छ।
दुईजना पप्पीलाई खानेकुरा दिएर घर हिँड्दैछन्। अब आज पानी परेको छैन, त्यो भएर यिनीहरूलाई आज मजा भएछ। पानी परेको भए गाह्रो हुन्थ्यो।
बाई बाई, हामी भोलि भेट्ने, ए पर्सि भेट्ने सन्डे। ल बाई। साथीभाइहरू म भर्खरै घर आइपुगेँ। मेरो फेसमा हेर्नुहोस् कति धेरै पसिना आएको छ, म त एकदमै थक गएँ। अनि आउँदा आउँदा बाटोमा चाहिँ अलिअलि पसेर सामानहरू लिएर आएको थिएँ। अब यो त हामी केटीहरूलाई चाहिने नै हो होइन, यो अब छुट्टै राखौँ। अनि दिदीको लागि चाहिँ मैले लिएर आएको बनाना केक, दिदीलाई एकदम मनपर्छ, अनि आज लिएर आएँ होइन। अनि त्यसपछि फेरि दिदीको लागि नै पनिर, सफलको पनिर। अनि यो चाहिँ क्यान्टिनबाट समोसा लिएर आएको है, दिदीलाई मनपर्छ भनेर समोसा क्यान्टिनबाट। अनि स्पेसल भनेको चाहिँ अरे निस्केन यार, यो चाहिँ डगको लागि चाहिँ बिस्कुट रहेछ होइन, धेरै प्राइस पनि नपर्दो रहेछ, 220 रहेछ। अनि 220 नै हो होइन, अनि यो अलिक धेरै नै हुँदो रहेछ। अनि डगको लागि चाहिँ बिस्कुट हो अरे। अनि मैले त अब सबैजनालाई बिस्कुट दिँदै जान्छु नि त, तर स्पेसल त अब टमी यहाँ सुरुमा गएको टमी अनि उताको टमीहरू यिनीहरू चाहिँ यिनीहरूको त घर छ होइन। अनि रियो र उसको पनि रानीको पनि घर छ, तर पनि मलाई चाहिँ उनीहरूलाई किन दिन मन लाग्छ भने मलाई राम्रो लाग्छ, माया लाग्छ, त्यही भएर उनीहरूलाई बिस्कुट दिन्छु। तर यो स्पेसल्ली चाहिँ यो चाहिँ मेरो त्यो स्पोर्टको लागि हो बिचरा। अब त्यसको त घर पनि छैन, त्यसलाई त अब खाना पनि अब त्यही मान्छेहरूले दियो भने मात्र नत्र खासै खाना दिँदैन नि त। अनि मैले नै यताबाट लगिदिन्छु, त्यही भएर चाहिँ स्पेसली चाहिँ मैले चाहिँ यो स्पोर्टको लागि चाहिँ लिएर आएको। अब उसले खान्छ कि खाँदैन, पाउरोटीहरू रोटीहरू सबै खान्छ कि। अनि I think यो कुकुरकै लागि बनेको बिस्कुट चाहिँ खान्छ होला, चिकन फ्लेभरको रहेछ है, त्यही भएर चाहिँ मैले उसको लागि लिएर आएको। यदि उसले यो खायो भने चाहिँ पछि पनि लिइदिन्छु, अनि डग फुडहरू पनि लिइदिन्छु। अहिले चाहिँ त्यो मेरो स्नोको बचेको क्याट फुडहरू छ त्यही दिँदैछु है। अनि त्यसपछि चाहिँ यता चाहिँ अब यो हरियो खुर्सानी भयो होइन। ए देख्न, हरियो खुर्सानी एकदम पिरो रहेछ। यो चाहिँ मैले लिएको होइन, यो चाहिँ क्यान्टिनको साथीहरू जुन आज आउँदैछ उनीहरूले लिएको। मैले लिन्छु भन्दै थिएँ, उनीहरूले चाहिँ म क्यान्टिन जाँदाखेरि अलरेडी लिइसकेको रहेछ, लिएर राखिसकेको रहेछ। त्यही भएर यो मासु अनि त्यसपछि यो दुध चाहिँ उनीहरूले नै लिएको, के अरे लिइसकेको है। यो चाहिँ चाय खानको लागि। अनि आज हाम्रो मासु पाक्छ, अनि दिदीको लागि चाहिँ पनिर पाक्छ। हाम्रो चाहिँ यति नै हो सामान।
साथीहरू, हाम्रो मामा घरबाट चाहिँ कोसेली लिएर टन्न आएको छ। आजी र मम्मी चाहिँ मामा घर जानुभएको थियो बाउमा र के के छ कोसेली ल हेर्नु है। यो चाहिँ हरियो खुर्सानी छ होइन, यो चाहिँ आफ्नै बारीको यस्तो पिरो हरियो होइन। अनि त्यसपछि यो चाहिँ बोडी होइन, यो चाहिँ साउनमा पनि फल्छ नि त, मकैसँग लाउने बोडी हो यो पनि। अनि यो करेला फ्रेस फ्रेस घिरौला, अनि यो चाहिँ भेन्टा हेर्नु है, मुन्टा र यहाँ चाहिँ लुडेको साग छ मिक्स।
है होइन, फर्सीको मुन्टा होला यो।
यी लुडेको साग पनि हो के मिक्स छ।
ए अँ, अनि फर्सीको मुन्टा।
यो फर्सीको मुन्टा, त्यसपछि यहाँ मकै हेर्नु साथीहरू,
वा मकै त अब मस्त खाइन्छ नि भाइ।
अनि बडैमनको फर्सी ल हेर्नु, फर्सी पनि अर्ग्यानिक हो। अहिले पनि यहाँ छ है, आजको पनि तरकारी हेर्नु।
आजीले पनि लिएर आउनुभएको थियो, आजीको पनि कोसेली ऊ झोलामा हालिसकिन्।
झोलामा हालेछ।
ल है, यो सब अब हामीले चट्ट खानुपर्छ।
आजी भनेको हाल्दिनँ भनेर।
आज चाहिँ हाम्रो डिनर रेडी भइसक्यो छ। डिनरमा छ हाम्रो कुखुराको मासु, जुससँग खाने भुजिया रेडी। हजुरहरूले सोच्नुभयो होला यो किन यो सानो सुपारी देखाएको छ हातमा भनेर होइन। यो चाहिँ बिहाको निम्तो अरे है। अब बिहाको निम्तो यसरी पनि दिँदो रहेछ, पहिल्यैबाट यस्तो दिन्थ्यो होला, तर हामीले त कार्ड आउँछ जस्तो लाग्थ्यो, तर सुपारी पनि दिँदो रहेछ होइन। अहिलेसम्म चाहिँ हामीलाई बिहाकै कार्ड आउँथ्यो, तर कहिले पनि सुपारी त आएको थिएन। तर फर्स्ट टाइम हामीलाई बिहाको चाहिँ कार्ड नआइकन सुपारी आएको होइन। अनि यो चाहिँ हाम्रो यता छिमेकीको छोराको चाहिँ बिहा अरे है। अनि त्यही भएर चाहिँ बाटोमा चाहिँ म अफिसबाट आउँदाखेरि चाहिँ मलाई भेटेर चाहिँ ल हाम्रो चाहिँ अब यसरी बिहामा आउनु पर्यो भनेर चाहिँ भन्नुभयो र यसरी हातमा सुपारी दिनुभयो। यो सुपारी त यति सानो छ, तर पनि जे होस् बिहाको चाहिँ यस्तो चलन रहेछ कि सुपारी दिने।
The next day.
Hello everyone, welcome back to my channel same vlog अनि एनुअल बजे। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ अब म एकदमै ढिलो उठेको, किनभने अब हिजो साथीहरू आएको थियो, अनि त्यही भएर चाहिँ हामीले यति धेरै गफ गऱ्यौँ, यति धेरै गफ गऱ्यौँ कि हामी राति सुत्दा पनि लेट भएको थियो होइन। हाम्रो सायद 1-2 नै बजेको थियो होला सुत्दाखेरि चाहिँ। अनि त्यही भएर देख्न सक्नुहुन्छ यहाँ यो पिम्पल्स होइन। अब त्यस्तै हो, राति यहाँ पनि आएको रहेछ। राति चाहिँ अलि लेट सुत्यो भने त्यस्तै हुन्छ। अनि जस हाम्रो चाहिँ कुराकानी भयो, यताउताको कुरा गर्दाखेरि चाहिँ त्यति समयपछि भेटेको कुरा गर्दाखेरि चाहिँ एकदमै रात भयो। अनि पछि हामी सुत्यौँ होइन। अनि अहिले चाहिँ म सबैभन्दा छिटो उठेको भन्दा मतलब हामी सबैजना ढिलो उठेको, तर ढिलोमा पनि सबैभन्दा सुरुमा उठ्छ नि, त्यो चाहिँ म उठेको हो। अनि त्यसपछि झारपात माझिसकेको छु, कपडा पनि मैले भिजाइसकेको छु। अब साथीहरू पनि भर्खरै उठ्दैछन्। अब फटाफट चाटो पनि खान्छु, त्यसपछि चियाहरू पकाएर खाजाहरू बनाएर चाहिँ खान्छौँ हामी। म चाहिँ भर्खरै नुहाएर निस्केको। पहिला सुरुमा चाहिँ झाडु पोछा लगाएर भ्याएँ होइन, अनि त्यसपछि नुहाएर निस्केको। अनि कपडा त मैले भिजाएको छु, अनि म अब कपडा पनि धोइहाल्छु भनेको फेरि सबैजनालाई भोक लागिसक्यो, इभन मलाई पनि एकदम भोक लागिसकेको छ, किनभने हामीले आज चिया मात्र खायौँ, खाजा खाएनौँ, खाना पनि मन नलागेको कि खाजा केही पनि होइन। अनि त्यही भएर चाहिँ अब खाना खाइहालौँ भन्ने कुरा गरेको छु। त्यही भएर अब फटाफट हामी खाना खान्छौँ। अनि खाना खाइसकेपछि चाहिँ आकी र मेरो साथी मतलब आकी र दिपु उनीहरूको बुढाबुढी दुईजना चाहिँ अब काम छ नि त, क्यान्टिनको काम हुन्छ। अब भोलि चाहिँ सन्डे स्कुल के अरे स्कुल सुरु हुने भएपछि त अब उनीहरूको सामानहरू के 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 अब भोलिको लागि सबै तयारी गर्नुपर्छ। त्यही भएर उनीहरू खाना खाएर गइहाल्छु भनेको छ। त्यही भएर चाहिँ अब खाना खान्छौँ। अनि त्यसपछि चाहिँ अनि म त्यही अब मेरो कपडा धुने, अनि त्यसपछि नुहाउने, ए नुहाउने अरे मियान बिदा खालि नुहाउने अरे कपडा धुने, अनि त्यसपछि चाहिँ भाँडा धुने, त्यो चाहिँ पछि मेरो कन्टिन्यू हुन्छ। अब चाहिँ हामी फटाफट खाना खान्छौँ। आज चाहिँ हाम्रो घरमा चाहिँ तरकारी छ, के भन्छ अरे त्यो गाउँको मस्यौरा हुन्छ नि, यो कालो कालो देख्नुभएको छ नि, गाउँको मस्यौरा अनि आलु होइन, अनि दिदीले दामी बनाउनुहुन्छ। मलाई चाहिँ यो मस्यौरा मन पर्दैन, त्यसले झोल झोल खान्छु। अनि त्यसपछि त्यही माथि चाहिँ यो भट्टा हामीले चाहिँ हालिदिन्छौँ। रातिको अलिकति मासु बचेको छ, अनि त्यसपछि यो हिजोको भात हो, अलिकति मात्र बचेको छ, केही छैन। अनि त्यसपछि चाहिँ यो भनेको फेरि दिदीको पनिर हो हिजो रातिको। अनि यता त भात पाकिसकेको छ, त्यो अब हामी फटाफट खान्छौँ। हाम्रो चाहिँ भात अब खानालाई हामी रेडी भइसकेको छौँ। हेर्नुहोस् मिठो तरकारी। आकी र दिपूहरू पनि भर्खरै गयो घर होइन, अनि उनीहरू चाहिँ क्यामेरामा आउन खोज्दैन कि, अनि उनीहरूलाई मन पर्दैन, त्यही भएर चाहिँ मैले अलिक टाढा गइसकेपछि मात्र देखाएँ। अझै नजिक नजिक भएपछि नदेखाइ त्यहाँ भनेर चाहिँ भन्दै थियो होइन। अनि जस उनीहरू पनि गयो अब चाहिँ, अनि अब उनीहरूको काम पनि थियो, अनि मैले पनि मेरो कामहरू सबै भ्याइसकेको छु। अब चाहिँ म अहिले मेरो भिडियो एडिट गर्नु छ अलिकति, त्यो एडिट गर्छु, अनि त्यसपछि चाहिँ मुभी हेर्छु। आज चाहिँ म हिन्दी मुभी कतुदा हो कि कदुदा हो त्योवाला हेर्दैछु, कस्तो हुन्छ म तपाईँहरूलाई त्यो फिल्मको बारेमा चाहिँ रिभ्यू दिन्छु है। हाम्रो चाहिँ अब इभिनिङको चाहिँ चिया र समोसा रेडी, हामी अब यो खाँदैछौँ। बाहिर बच्चाहरू खेल्दैछन्, साउन्ड आउँदैछ। आज चाहिँ म तपाईँहरूलाई इभिनिङ भ्यू देखाउँदैछु होइन। अलिअलि बिस्तारै साँझ परिसकेको छ है। हेर्नुहोस् अहिले चाहिँ यो रोडमा चाहिँ गाडी पनि चल्न दिइसक्यो है, पानी परेको छैन नि त, त्यही भएर मैले चाहिँ यो कुकुरलाई भरे खानेकुरा दिन्छु, पारी दिदीलाई बिस्कुट दिएर चाहिँ खानेकुरा दियो भन्छु। इभिनिङ हाम्रो भ्यू हेर्नुहोस्, आकाश हेर्नु कति राम्रो भएको छ। अनि जुन हामीलाई बिहाको लागि चाहिँ जुन सुपारी निम्तो दिएको थियो त्यो पारीको घर हो कि, अनि भोलि बिहा हो नि त, त्यही भएर चाहिँ तयारी धुमधाम चलेछ, गीत गाउने मान्छेहरू आउने हल्ला भइरहेछ। अब चाहिँ मैले अघि एउटा फिल्म कतुदा भन्ने फिल्म हेरेको, मलाई ठिकै लाग्यो होइन, खासै त्यति साह्रो राम्रो लागेन। अनि अर्को चाहिँ विजय सेतुपतिको मुभी हेर्दैछु, वा वा कस्तो कस्तो राम्रो देखेको है। अब चाहिँ त्यो फिल्म कन्टिन्यू गर्छु। मैले चाहिँ दुईवटा मुभी हेरेँ होइन, अनि दुईवटा मुभीमा चाहिँ एउटा चाहिँ कदुदा भन्ने हेरेको, अस्ति भर्खर चलेको है। अनि त्यो हेरेको मलाई त्यो भूतको मुभी हो, मलाई भूतहरूको फिल्म चाहिँ एकदम मनपर्छ नि त। अनि मैले त्यो हेरेको, मलाई त्यो ठिकै लाग्यो होइन, त्यस्तो साह्रो वाउ त मलाई लाग्दै लागेन। अनि भूत पनि खै अलिक त्यो एनिमेसन टाइपको भूतहरू हुन्छ नि, त्यस्तो भएको भएर मलाई खासै त्यति साह्रो राम्रो लागेन त्यो चाहिँ। अनि त्यही भएर चाहिँ ठिकै भयो त्यो त होइन। अनि अर्को साउथ इन्डियन मुभी हेरेँ होइन, साउथ इन्डियन मुभी महाराजा भन्ने हेरेको, त्यो चाहिँ विजय सेतुपतिको हो होइन। अनि त्यो हिन्दी डबमा आएको थियो कि, अनि मैले त्यो हेरेँ है, तर मलाई लास्टै राम्रो लाग्यो त्यो चाहिँ, दामी छ त्यो मुभी है। अनि अस्ति भर्खर पनि एउटा महाराजा भन्ने के अरे आमिर खानको छोराको फिल्म हेरेको थिएँ, त्यो पनि एकदमै राम्रो छ। सेम नाम, फेरि सेम नामबाट चाहिँ फेरि अहिले यो साउथ इन्डियनको फेरि विजय सेतुपतिको आएको रहेछ। अनि मैले त्यो पनि हेरेँ होइन, यस्तो दामी छ कि, यस्तो दामी छ कि कुरै नगर्नु कि। मलाई त त्यो मुभी हेरेर यति मजा आयो, यति मजा आयो। अनि भर्खरै हेरेर पनि भ्याएँ, जस एकदम राम्रो छ त्यो फिल्म, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेटफ्लिक्समा आयो होला, हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी यहाँ डिनरको लागि चाहिँ तयारी गर्दैछौँ। साथीहरू मेरो चाहिँ डिनर रेडी भयो। अनि त्यसपछि मेरो डिनरमा चाहिँ आज छ भात र चाउचाउ। हजुरहरू कतिजनालाई चाहिँ चाउचाउसँग चाहिँ भात खान मन लाग्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ एकदमै बेस्ट हो होइन। मलाई चाहिँ चाउचाउ बनाइसकेपछि चाउचाउसँग चाहिँ अलिकति भात भने पनि खानुपर्छ। मेरो चाहिँ पहिल्यै सानोदेखिको बानी नै हो यो, एकदमै मिठो लाग्छ कि मलाई, त्यही भएर चाहिँ भातसँग चाहिँ चाउचाउ खाँदैछु आजको मेरो डिनर। साथीहरू पिरो भर्खरै करेन्ट खाएर भए हेर्नुहोस् पसिना पसिना भएको छ हेर्नु। प्लस यो यति एरियामा चाहिँ लास्टै पोलेको, तर जति पोले पनि यस्तो मिठो लाग्छ। धेरै त खान्न हामीले, तर घरिघरि चाहिँ खान्छौँ होइन।
बहुत ही गर्मी, लास्ट यो सब खाएर भ्याएँ। अब चाहिँ भाँडा माझ्छु। कसम यो मलाई यो मास्क छ नि, फेस मास्क, यसले चाहिँ मलाई भनेर कि अरे पागल औरत, तैँले मलाई कहिले लगाउँछस् पागल औरत भन्यो होला कि। यो चाहिँ मलाई कोरियन, म चाउथे जाँदाखेरि चाहिँ कोरियन त्यहाँ सबैजनाले जहाँ गएकोहरू सबैजनाले चाहिँ गिफ्ट यो अनि मोजाहरू दिएको थियो होइन, अनि चक्लेटहरू पनि दिएको थियो। चक्लेट पनि खाएँ, मोजा पनि लगाइसकेँ। तर यो चाहिँ म एक दिन लगाउँछु एक दिन लगाउँछु भन्दा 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 आज बल्ल यसको दिन निस्केको छैन। यो चाहिँ मलाई कहिले दिएको भनेर चाहिँ म भन्दिनँ, बेइज्जत हुन्छ नत्र भने मेरो पनि बेइज्जत हुन्छ। यसको त अलरेडी बेइज्जत भइसक्यो। अनि यसले मलाई भन्यो होला तैँले फ्रिजमा राखी राखी मेरो बेइज्जत गरिस्, कहिले युज गर्छस् तैँले मलाई भनेको। टेन्सन नमान, आज चाहिँ तिम्रो दिन आएको छ र आज मैले चाहिँ यो युज गर्दैछु। मैले चाहिँ सोचेँ कि यो धेरै भयो, एकदम ओभर भयो होइन। इङ्ग्लिसमा पनि लेखिएको छ अनि यो फ्रिजमा राखेको भएर यस्तो भएको के, अनि कोरियनमा पनि लेखेको छ। यहाँ के लेखेको छ भन्दाखेरिमा चाहिँ एस्थेप्रो भिटामिन मास्क भनेर लेखेको छ यहाँ। साथीभाइहरू, मास्क लाउँदा यति नराम्रो देखिने कि है, तर के गर्नु भूत जस्तै, तर लगाउनु त पऱ्यो। लगाएको 15 मिनटभन्दा बढी भइसक्यो, अब निकाल्नु पऱ्यो यसलाई। मास्क लगाएको दिनमा त फेरि फेस एकदम हुन्छ नि राम्रो राम्रो देखे जस्तो फिल हुन्छ, तर पछि त त्यस्तै हो होइन। अनि मेरो चाहिँ अब अलिकति एडिट गर्ने काम छ, त्यो एडिट गर्छु, फोटो एडिट गर्दैछु। वाउ, डन्डीफोर त खिलखिल आ रहे, नाक रातो भएको। ठिकै छ, आजको दिन पनि अब यताउता गर्दै यसरी नै बित्यो होइन। हजुरहरूको दिन चाहिँ कसरी बित्यो होला? कोही त घुम्न गयो होला, कोही चाहिँ अब घरमै बसेर मैले जसरी मुभी हेर्नुभयो होला, अनि कसैले चाहिँ अब खेतबारीमा काम गर्नुभयो होला होइन। सबैको जस्तो आफ्नो हुन्छ, कोही ट्राभल गर्न जानुभयो होला, सबैले आफ्नो तरिकाले चाहिँ स्याटरडे चाहिँ मनाउनु भयो होला होइन। अनि मेरो त अब तपाईँहरूले देख्नुभयो यस्तै छ सिधा सादा। अनि यता चाहिँ अब धेरै लेट भइसकेको छ, अब सुत्नुपर्छ। मेरो अलिकति एडिटको काम छ, त्यो एडिटको काम सकेर चाहिँ म पनि सुत्छु। भोलि फेरि अफिस जानुपर्छ टाइममा। अनि आजको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरू चाहिँ एकदमै खुसी हुनुहोला, एकदम खुसी भएर ह्याप्पी भएर चाहिँ बस्नुहोला, म त्यही भन्न चाहन्छु। ओके, आजको लागि चाहिँ यति नै। अर्को भ्लगमा चाहिँ हामी भेट्छौँ। Bye, good night everyone.